अब अहिले त देश अन्योलमा अब छैन भन्ने हाम्रो र हामी सबैलाई पनि लागेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूलाई निकै अप्ठ्यारो भएको महसुस हामीले गर्थ्यौँ, गरेका छौँ। धेरै खालका जटिलताहरू, चुनौतीहरू, समस्याहरू, अप्ठ्याराहरू झेल्दै निर्वाचन नै हो देशको निकास, सहज वातावरण बनाउने अर्को होइन भनेर जो दृढता तपाईहरूले प्रदर्शन गर्नुभयो र अब सबै राजनीतिक दल र आम जनता पनि अब निर्वाचनको मानसिकतामा अगाडि बढ्ने वातावरण बनाउनु भयो। त्यसको लागि विशेष रूपले सरकार र त्यसको नेतृत्व धन्यवादको पात्र भएको मैले महसुस गर्दछु। र अब के होला भन्ने अन्यल भन्दा अब निर्वाचनको तयारीतिर देश गएको छ। अहिले वृद्धिका धेरै भाषण गर्नुभन्दा, किनकि यो बारे हामीले धेरै कुरा गरिसकेका छौँ विगतमा। मैले त पछि सिंहदरबारमा हुँदै गर्दा धेरै निजी क्षेत्रसँग सहकार्य, लगानी सम्मेलनहरू र त्यसमा धेरै खालका कमिटमेन्टहरू हामीले गरिसकेका छौँ र पटक पटक निजी क्षेत्रको संरक्षण, निजी क्षेत्रलाई संरक्षण गरिएन, प्रोत्साहित गरिएन, लगानी मैत्री वातावरण बनाइएन भने विकास र समृद्धिको कुरा कुरा मात्रै हुन्छ। हाम्रो राज्य संरचना, हाम्रा सोचहरूमा कहीँ न कहीँ निजी क्षेत्र प्रति हेर्ने दृष्टिकोणमा कमी छन्। हामीले त्यसलाई करेक्सन गर्नुपर्छ। यद्यपि हामीले संविधान बनाउँदा निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारीको क्षेत्रलाई समेटेर नेपाली मोडेलको आर्थिक विकास गर्ने भन्ने एउटा प्रतिबद्धता र त्यो चाहिँ हामीले लेख्यौँ पनि, तर व्यवहारमा हामी जसरी जानु पर्थ्यो त्यसरी जान सकेनौँ। यो ऐतिहासिक समय हो। हामी सबैले आफ्नो आत्मसमीक्षा गर्ने, आफैलाई राष्ट्र र जनताको निम्ति फेरि एकचोटि समर्पित रूपले काम गर्न सङ्कल्प गर्ने यो समय हो। आजको दिन शान्ति, स्थायित्व र समृद्धिको कुरा मेरो विचारमा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु, नयाँ जनादेश प्राप्त गर्नु र त्यो मार्फत संविधानमा र हाम्रा कानुनमा रहेका थुप्रै सीमा र कमीहरूलाई संविधान संशोधन मार्फत अगाडि बढ्ने सङ्कल्प गर्नु नै आजको सबै कुराको चुरो हो भन्ने मलाई लाग्छ। अरू धेरै कुरा गर्नुभन्दा पनि हामी सबैले एउटा राम्रो वातावरणमा निर्वाचन सम्पन्न गरेर नयाँ संसद ल्याएर त्यसबाट अहिले 10 वर्ष हामीले उहिले पनि भनेका थियौँ, जति बेला संविधान हामी बनाउँदै थियौँ त्यति बेला 10 वर्षपछि यसको समीक्षा गरिनेछ, गर्नुपर्नेछ भनेका थियौँ। यो समय पनि आएको छ, 10 वर्ष पुरा पनि भएको छ। जेनजी युवाहरूले पनि हामीलाई त्यसबारेमा सोच्न उत्प्रेरित गरेका छन् भने 24 गते भएको घुसपेट र विध्वंसले हामी सबैलाई राष्ट्रप्रति धेरै नै संवेदनशील हुन, धेरै नै गहिरो गरी विचार गर्न उत्प्रेरित गरेको छ।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।